फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
योभन्दा अगाडिको वर्षमा पनि हामीले बजेट छुट्याएको थियो, विभिन्न कारणले गर्न सकिएन। यसपटक पनि यो कार्यक्रम यो पटक पनि आजको दिनमा पनि भएन भने चौथो पटक हुन्थ्यो। त्यो भएर पनि आज चाहिँ गर्नुपर्छ। आज पनि झन्डै झन्डै नहुने के भन्ने जस्तो, किनभनेदेखि मेयर साहब चाहिँ अचानक काठमाडौँ जानु पर्यो आज। राम्रै भएको छ। सुरुमा हाम्रो पालिकाहरूबाट प्रेजेन्टेसन गर्नुभयो, आफ्नो पालिकामा भएको कामहरू, चुनौतीहरू के रह्यो, अवसरहरू के भयो, सँगसँगै असल अवसरहरू के के रह्यो भन्ने विषयमा प्रेजेन्टेसन भइसकेको छ। र हाम्रो पोखरा महानगरपालिकाले पनि यो विषयमा प्रेजेन्टेसन गरिसक्यो र हाम्रो वीर सरले हामीलाई धेरै कुराहरू दिनुभएको छ। र यो न्यायिक समिति संविधानको धारा 217 ले चाहिँ गरेको संवैधानिक अङ्ग हो होइन। संवैधानिक अङ्ग भएको हुनाले पनि यो चाहिँ स्थानीय तहमा यो किन ल्यायो भन्ने विषयमा मलाई लाग्छ धेरै जसोलाई थाहा भइसकेको छ। हामी नागरिकबाट जनताबाट निर्वाचित भएर आएको हो। त्यसैले आफूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिसँग आम्ने सामने गरेर आफ्नो समस्याहरू, आफ्नो विवादहरू राख्न सकोस् र छोटो समयमा कम खर्चमा, खर्च नलाग्ने गरेर यो विवादहरू टुङ्गियोस् भन्ने उद्देश्यले स्थानीय स्तरमा भएको विवादहरू स्थानीय स्तरमा नै समाधान होस् भन्ने हेतुको साथ यो चाहिँ न्यायिक समितिको अवधारणा स्थानीय तहमा ल्याएको हुनुपर्छ। र यसै कुरा गरिरहँदाखेरि यो उपप्रमुखहरूको अघि गिरिधर सरले पनि कुरा राख्नुभएको छ, उपप्रमुखहरूको धेरै जिम्मेवारी, तर धेरै जिम्मेवारीहरूभित्र उपप्रमुखहरूको, उपाध्यक्षहरूको प्रमुख काम, परिभाषित काम भनेको यो न्यायिक समितिको संयोजक हो, किनभने यो संविधानले व्यवस्था गरेको हो। त्यसैले पनि यो काम गरिरहँदाखेरि हामीले कति जिम्मेवार भएर गर्नुपर्छ भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ। यो संविधानले गरेको व्यवस्था जुन चाहिँ हामीले हाम्रो अज्ञानताको कारणले, हाम्रो कमजोरीको कारणले हामीले समय दिन नसकेर कहीँ कतै तलमाथि भयो भने संविधानको मर्म र भावनामाथि तुसरो पात पर्न जान्छ। त्यसैले पनि यो कुरालाई आत्मसात गरेर हामीले काम गर्न पनि हुन्छ। पहिलो प्राथमिकता न्यायिक समितिले दिनुपर्छ। जस्तै इजलास बस्ने कुरा रह्यो, इजलास बस्ने कुरा गरिरहँदाखेरि पालिकाले आफ्नो पालिकामा परेको विवादको चाहिँ सङ्ख्या हेरेर इजलास बस्ने कुरा गर्यो। कसैले हप्तामा एकचोटि अथवा कसैले 15 दिनमा एकचोटि पनि हुनसक्छ। तर पोखरा महानगरपालिकामा अलिकति विवाद धेरै नै हुने भएको भएर पनि हामीले हप्तामा दुईचोटि सोमबार र बुधबार चाहिँ हामी इजलास बस्ने गर्छौँ। र इजलास बस्दाखेरि मैले सकेसम्म इजलास चाहिँ नि छोडेर अरू कार्यक्रममा जान मैले पहिलो प्राथमिकता इजलासलाई दिएको छु। त्यही भएको भएर पनि मलाई लाग्छ पोखरा महानगरपालिकाले आजसम्म गरेको चाहिँ निर्णयहरू उप जिल्ला अदालतमा पुनरावेदनमा जाँदा असारको 30 गतेसम्म 19वटा चाहिँ नि जिल्ला अदालतबाट चाहिँ हामीले गरेको निर्णय उप नै सुरु सदर भएको थियो। 19वटा चाहिँ हामीले गरेको निर्णयहरूले सुरु सदर भएको थियो भने साउनको 1 गतेबाट पुसको आजसम्म पुसको चाहिँ मसान्तसम्ममा 14वटा चाहिँ फेरि पुनरावेदनमा गइसकेको छ। उच्च अदालतमा मैले थाहा पाएअनुसार 4वटा चाहिँ त्यो पनि जिल्लाले गरेको विरुद्ध चाहिँ माथि गएको, त्यो पनि त्यो चाहिँ बदर भएको छ। बदर भएको भन्नाले त्यो चाहिँ हाम्रो पक्षमा चाहिँ सुरु सदर भएको भन्नुपर्छ। त्यही भएर पनि तपाईँहरू यहाँ न्यायिक समितिसँग न्यायिक समितिको संयोजकज्यूहरू हुनुहुन्छ, न्यायिक समितिको सदस्यज्यूहरू हुनुहुन्छ, कर्मचारी मित्रहरू हुनुहुन्छ, तपाईँहरूले यो न्यायिक समितिमा बसेर काम गरिरहँदाखेरि सबैभन्दा पहिलो कुरो हामीले ध्यान दिनुपर्ने कुरा तपाईँहरूमा बिचमा एकता हुनु पर्यो। टिम वर्क चाहिँ राम्रो भयो भने त्यो कामहरू सबै राम्रो भएर जान्छ। त्यसैले पनि तपाईँहरू बिचको टिम वर्क राम्रो हुनु पर्यो। तपाईँहरूले चाहिँ अलिकति अध्ययनको कुरा पनि रहन्छ, किनभने हामी कानुनी ब्याकग्राउन्डबाट आएको होइन। त्यस कारणले पनि विवाद परिसकेपछि सबैभन्दा पहिला त हाम्रो क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन, अघि कुरा आयो लेनदेनको कुरा। म योभन्दा अगाडि चाहिँ प्रदेश सरकारबाट चाहिँ अनुगमनमा गएको थिएँ लमजुङ र गोर्खा जिल्लामा, त्यहाँको गाउँपालिकाहरूमा सिरान्चोक, उजुर नगरपालिका,
अजिरकोट।
अजिरकोट, गोर्खा यो चाहिँ पालिका नगरपालिकाहरूमा चाहिँ म अनुगमनमा गएको थिएँ। त्यहाँ जाँदाखेरि पनि मैले धेरैजसो पालिकाहरूमा लेनदेनको चाहिँ हेरिराखेको, मुद्दा हेरिराखेको भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो। मैले अहिले यो विषयमा लेनदेनको कुरा हामीले हेर्न मिल्दैन, तर हेर्नै पर्ने अब साह्रै चाहिँ पीडामा परेको छ भने त्यसलाई चाहिँ शीर्षक चाहिँ लेनदेनको राख्न मिलेन, गाली गलोजको राखेर पेट बोलीमा चाहिँ त्यो विषय राखेर चाहिँ हेर्नसम्म चाहिँ मिल्छ भन्ने कुरा चाहिँ मैले अघि पनि राखेको थिएँ। र त्यो पालिकाहरूमा जाँदाखेरि पनि धेरैजसो लेनदेनकै विषयहरू उहाँले हेर्ने गरेको मैले पाएँ। अर्को कुरा, यसरी काम गरिरहँदाखेरि पालिकाहरूमा जुन न्यायिक समितिको चाहिँ अवधारणा आएर पालिकाको उपप्रमुखहरूलाई न्यायिक समितिको संयोजक बनेर काम गरिरहँदाखेरि यो चाहिँ एउटा चुनौतीको विषय पनि हो, होइन। भोलि बिहान आज हामीले अलिकति भावनामा बगेर, अलिकति हेलचेक्राइ गरेर, अलिकति होइन वास्ता नगरेर ढुक्कले चाहिँ नहेरिकन सही गरिदिएको भरमा चाहिँ आज त राम्रो भयो, त्यो मान्छे खुसी होला, राम्रै भयो भन्ने होला। तर कति वर्षपछि पनि हामीले त्यसको चाहिँ हामीमाथि चाहिँ मुद्दा पर्न सक्छ, होइन, त्यसको जवाब दिनुपर्ने हुन्छ। उता जिल्ला अदालतमा, उच्च अदालतमा धाउन पर्ने विषयहरू रहन्छ। त्यसैले पनि यो विषयमा हामीले धेरै चाहिँ याद गर्नुपर्ने हुन्छ, धेरै पढेर राम्रोसँग बुझेर अध्ययन गरेर के विषय कन्फ्युज भयो भने राम्रोसँग सोधेर, कसैसँग सोधेर, मैले त प्रायः जसो गिरधारी सरसँग सोध्ने गर्छु, कमल सरसँग सोध्ने गर्छु, अरू सरहरूसँग सोधेर नै गर्छु भने अब चाहिँ बिस्तारै बिस्तारै धेरै कुरोहरू चाहिँ अलिक सोध्न पर्दैन कि जस्तो मलाई लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो कन्फ्युज भयो भने तपाईँहरूले निर्णय नगर्नु होला, सोध्नु होला आफूभन्दा चाहिँ माथिल्लो तहमा काम गरेका अधिवक्ताज्यूहरूसँग सोद्धाखेरि पनि हुन्छ, होइन। त्यसरी सोधेर निर्णय गर्यो भने भोलि त्यो अप्ठ्यारो पर्दैन। त्यस कारणले तपाईँहरू काम गर्दाखेरि टिमवर्कमा मिलेर काम गर्ने, होइन, सबै कुरो छलफल गर्ने। अर्को एउटा प्रमुख कुरा के पनि रहन्छ भने इजलासमा बसेर काम गरिरहँदाखेरि फोन उठाउने कुरा त्यहाँ, होइन, अहिले आयो नि राजनीतिक दलबाट दबाब आयो कि भन्ने कुरा हुन्छ। त्यस्तै गरेर आफ्नो समुदायको कहिलेकाहीँ समुदायसँग रिलेटेड विषयहरू हुन्छ, होइन, धेरै कुराहरू हुन्छ। त्यसकारण त्यो बेलामा फोन उठायो भने उहाँलाई के लाग्न सक्छ भने आफ्नै बारेमा कसैले उताबाट फोन आयो त्यो भन्ने चाहिँ उहाँलाई।
मन्जु देवी गुरुङज्यू, यसै गरी विशेष अतिथिको भूमिकामा रहनुभएका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाज्यू, यसै गरी हाम्रो कास्की जिल्लाका विभिन्न पालिकाबाट प्रतिनिधित्व गर्दै आउनुभएका माछापुच्छ्रे गाउँपालिकाका उपप्रमुखज्यू, मादी गाउँपालिकाका उपप्रमुखज्यू, अन्नपूर्ण गाउँपालिकाका उपप्रमुखज्यू, यसै गरी हाम्रो छिमेकी जिल्ला फेदी खोला गाउँपालिका, छिमेकी जिल्ला स्याङ्जाको फेदी खोला गाउँपालिकाका उपप्रमुखज्यू, यसै गरी सम्पूर्ण गाउँपालिकाका न्यायिक समिति, सहकर्मी न्यायिक समिति सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, यसै गरी पत्रकारज्यूहरू जो सञ्चार माध्यमबाट आउनुभएको छ र उपस्थित सम्पूर्ण हाम्रो कानुनको अध्यापनरत भाइ बहिनीहरू र लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म पोखरा महानगरपालिका न्यायिक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज पोखरा महानगरपालिका न्यायिक समितिले एक दिवसीय न्यायिक समिति कानुनी प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको यो आयोजना गरेर न्यायिक समितिसँग परेका अप्ठ्यारा परिस्थितिहरू, आइपर्ने समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र भोलिका दिनमा न्यायिक समितिलाई चुस्त दुरुस्त र प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामीले यो कार्यक्रमको आयोजना गर्ने मुख्य ध्येयका साथ यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ।
र आइपरेका समस्याहरूको पहिचान के कसरी गर्ने र पहिचान गरिसकेपछि समस्यालाई समाधान गर्नतर्फ कानुनी अप्ठ्यारा, कानुनी परिस्थितिहरूको सामना के कसरी गर्न सकिन्छ भन्ने कुराहरूको पहिचान गरेर हामीले न्यायिक समितिलाई न्याय निरूपण गर्न हामी उद्यत हुनेछौँ भन्ने कुराको अपेक्षाका साथ यो कार्यक्रम आयोजना गरिएको हो। यसै गरी हाम्रा विभिन्न गाउँपालिकामा न्यायिक समितिसँग गरिएका असल अभ्यासहरूको पनि आदान प्रदान गरेर एउटालाई परेको समस्या अर्कोले समस्या पहिचान गरेर समस्यालाई न्यूनीकरण गर्न सकिन्छ र समाधान गर्न सकिन्छ भन्ने हेतुका साथ यहाँहरूका असल अभ्यासहरूको पनि आदान प्रदान गरेर हामीले गरेको असल अभ्यास, यहाँहरूले गरेका असल अभ्यासहरूलाई पनि आदान प्रदान गरेर न्यायिक समितिलाई अझ प्रभावकारी बनाउन यसले थप भूमिका खेल्नेछ भन्ने आशा एवं विश्वासका साथ यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि यहाँले अमूल्य समय दिएर यो पोखरा महानगरपालिका न्यायिक समितिले राखेको कार्यक्रममा यहाँहरू उपस्थित हुनुभयो। आफ्ना विभिन्न समस्याहरूलाई पर राखेर विशेष गरी यो समस्या, यो कार्यक्रमलाई नै मध्यनजर गरेर यहाँहरू उपस्थित हुनुभयो। उपस्थित हुनुहुने सम्पूर्ण विशेष अतिथि, अन्य अतिथिगणहरू, यसै गरी उपप्रमुखज्यूहरू, न्यायिक समिति सदस्य, पत्रकारज्यूहरू र कर्मचारी मित्रहरू सबैलाई एकमुष्ट रूपमा कार्यक्रममा हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्यलाई अन्त्य गर्ने अनुमति।